नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। तपाईँहरूकै प्रिय साथी सविता आचार्य हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानल। अहिले मैले कारणवश एक दुई दिनदेखि भिडियो राख्न पाइरहेको छुइनँ, किनभने मलाई खासै एकदमै सन्चो नभएको जस्तो भइरहेछ, अल्छी पनि लागिरहेछ। एक त नेपालको सम्झना मेमोरी धेरै, कतिखेर नेपाल जाने भन्ने हतारो मात्रै छ र म अहिलेसम्म जस्तो 20-22 दिन जस्तै भनौँ 25 अझै बढी नै दिन होला सायदै म क्यानबेरामा बसेँ, रेस्ट गरेरै बसेँ। कोही कोही यसो भेट्ने रहर गर्ने अथवा साथी इष्टमित्रहरू भेटियो। खासमा मलाई त्यति भेट्न पनि एकदमै अल्छी, आफ्नै तालको म नेपालमा यस्तो हुँदैन थियो, पुरै नै जाँगर नचलेको जस्तो भइरहेको थियो। त्यस कारणले जे जति भेटेँ, भेट्न खोज्नेहरूलाई मैले टाइम दिन सकिनँ, कतिजना हुनुहुन्थ्यो, सरी माफ गर्नुहोला। अब नेपालमा हजुरहरू आउँदा मलाई भेट्न सक्नु नै हुनेछ र यता म कुनै फेरि समय आएछु भने फेरि पनि भेट हुनेछ। अहिले चाहिँ अब मैले त्यही नै तपाईँलाई जानकारी दिँदैछु र भोलि चाहिँ म बिहानै अल्बेरी जाँदैछु र दिउँसोतिर त्यहाँ पुगिन्छ। त्यसपछि फेरि पर्सि मेलबोर्न जाँदैछु। यस्तै छ यात्राको क्रम। घुम्न आएको हो, खासै अलि आराम नभएको हुनाले निकै नै दुब्लाएको पनि फेस देखिसक्नु भएको छ, सन्चो भइरहेको अवस्था छैन। त्यसमा त्यस्तो ठुलो रोग पनि होइन मलाई, मेन त तपाईँहरूलाई आफैलाई थाहा छ, मलाई चिसोले चाँडै नै सताउँछ। चिसो अब नुहाउन त पर्ने कुरा तातो पानी भइ नै हाल्यो, जति तातो पानीमा नुहाए पनि चिसो शरीरमा गाडिहाल्छ। अर्को कुरो बाहिरको घाम देख्न पाइँदैन, घरभित्र बसेको बसै चिसो एकदमै। फेरि मलाई हिटर त्यो तातो चिसोवाला मलाई त्यो मन पर्दैन। म दुबई जाँदाखेरि पनि त्यस्तो गर्मी देशमा मलाई त्यो तातो एसी त्यस्तो म खोल्न नमान्ने मान्छे हुँ र मलाई बरु खुल्लै त्यो चाहिँ बन्द गरिदिनुपर्छ भनेर कति ठाउँमा मिल्न नसक्ने मान्छे, कति ठाउँ त भनौँ तातो चिसोको मलाई चाहिँ मेरो शरीर चिसो अनि बढी चिसो छ, मलाई तातो फाप्छ, त्यस कारणले जतिसुकै गर्मी पनि म सहन्छु। म आफै पनि एकदम 10वटा 20वटा घाम लागे पनि घाममा 10वटै सिरक ओढेर सुत्दिन सक्ने, जतिसुकै गर्मीमा पनि सिरक ओढेरै सुत्दिन सक्ने क्षमता चाहिँ त्यो पहिल्यैदेखि हो र अहिले पनि त्यस्तै नै छ। तर चिसोको कारणले छातीमा निकै नै समस्या, अब छिटै निमोनिया भयो भने अर्को अप्ठ्यारो, घुम्न आएको छ मान्छे, पानी रुच्दैन चिसो भइसकेपछि त्यत्तिकै पानी पनि खान मन लाग्दो रहेन रहेछ। नेपाल जस्तो त्यो लिमिटेड एउटा हुँदैन के, न खाना मिठो न खानामा स्वाद आउने, न अर्कै कुनै चाहिँ आहा खाउन भन्ने केही नै त्यस्तो कुनै फलफुल पनि खान मन नलाग्ने। अझ एभोकाडो मन पर्दै थियो, त्यो पनि अब गन्ध आउन थाल्यो, मन पर्न छोड्यो, किनभने यस्तो छ स्थिति। सबै कुरो दाजुभाइ दिदीबहिनीहरू यहाँ राखिदिनु, बुवा आमाहरू जति पनि हुनुहुन्छ आस्था र विश्वासले आउनुभएको छ। यो किन आस्था र विश्वासले आउनुभएको छ र विश्वास गर्नुभएको छ, सम्पूर्णले मलाई हेरेर साथ दिनु। अब अहिले म यहाँ क्यानबेरामा चाहिँ क्यानबेराको म्याक्लेगर भन्ने ठाउँमा छु। आज चाहिँ भोलि चाहिँ म बिहानै जाँदैछु र यहाँ श्वेता भट्ट पनेरू र भानु पनेरू उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। मलाई यत्तिका दिनसम्म बस्न साथ दिएर कुनै झर्को फर्को नगरिकन, ए दिगदार जस्तो नमानिकन एकदम खाना बनाएर दिने, के गर्ने, भोक लाग्यो होला, के खानुहुन्छ, कसो खानुहुन्छ भनेर एकदम सोधीखोजी गर्ने, यो यस्तो मैले घर भेटेँ, एकदमै खुसी लाग्यो। एउटा भाग्य आफ्नो पनि हो, पहिलेदेखिको चिनजान पनि थियो, तर बिचमा धेरै नै कनेक्सन चाहिँ थिएन, अलिअलि परेको बेला कहिलेकाहीँ मात्रै थियो। 6-7 वर्ष अगाडि चाहिँ मलाई भेट्ने जानुभएको थियो उहाँहरू। अब जो कनेक्सनमा भइराख्ने, जो अलिकति हुन्छ नि लोलो पोतो गाउने, मिठा बोलेर चिप्ला कुरा गर्नेहरू त मान्छे देखियो, सावधान नै हुनुपर्छ है त्यस्तासँग चाहिँ सावधान रहनुपर्ने पनि स्थिति आउँदो रहेछ।
भएको हो कि एकछिनलाई।
र दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने, जो ठाडो बोल्छ, जो कडा बोल्छ, जो स्पष्ट बोल्छ, त्यो मान्छेको पेटमा पाप हुँदैन, त्यसले गर्नसम्म गर्छ, साथ पनि दिन्छ, सहयोग पनि गर्छ। तर मलाई म जहाँ जहाँ बसेँ एक दुईवटा ठाउँमा अलिकति मिटको भनौँ न मासुको सेन्ट आयो होला, अलिक बढी गाह्रो भयो होला, तर जति पनि ठाउँमा बसेँ ठिकै छ। अब काहीँ कस्ता छोराछोरी, काहीँ कस्तो, काहीँ बच्चाहरूलाई किन डिस्टर्ब गर्ने भन्ने आफैलाई पनि फिल हुँदो रहेछ। अब म त यो देशको पाहुना हो, अब मलाई त जसले जाम भन्यो त्यहीँ गइहाल्ने पनि होइन, तर मैले पनि विश्वास गर्ने मान्छेकोमा जानुपर्छ, मैले पनि तपाईँलाई त्यो थाहा छँदैछ। र अहिले मलाई सुतेर उठ्दा पनि रिङ्गाटा चलिरहेको छ। थाहा छैन यो अझै एक महिना डेढ महिना कसरी कटाउँ भइरहेछ। अब भोलि मेलबोर्न गएपछि अलिक फ्रेस हुन्छ कि भन्ने अर्को छ। यहाँ चिसोको कारणले एकदमै गाह्रो भयो। मैले लगभग केही समय मात्रै केही व्यक्तित्वहरू भेटेँ, हेरेँ, त्यसपछि मलाई एकदमै इन्ट्रेस्ट नै भएन, किनभने नेगेटिभ इनर्जी आउँछ, छेड हुँदै जान्छ। कतिपय माछा मासु खानेहरू, कतिपय अन्य धेरै चिजहरू खानेहरू पनि त सबै मान्छे त धार्मिक त आउँदैन, हुँदैन। सबै मान्छे यहाँ सिस्टममा बसेको पनि हुँदैन, काममा जानुपर्छ, कतिपय बासी भात खाएर जानुपर्छ, कतिपय भोक भोकै जानुपर्छ, कतिपय के बजार उतैको खान पनि पर्छ खानेहरूलाई। अब हामी जस्तो नखाएर घरैमा बनाएको खाने मात्रै सबै हुन्छ भन्ने हुँदैन साथीहरू। र मलाई चाहिँ गुनासो केही पनि छैन, खालि फ्रेस त्यति आहा जाउँ न त भनेर पनि आएको चाहिँ होइन, जाउँ जाउँ लागेर मनले पनि आएको चाहिँ होइन। रियल कुरा जाऊँ न त भनेर आएको, खासमा सञ्चत नै थिएन। म टिकट काटिसकेर पैसा दिएकै दिनबाट बिरामी जस्तो भएँ। अझ भन्ने हो भने टिकट कन्फर्म गरेपछि नै बिरामी भएर घाँटीको समस्या थियो, तपाईँलाई फेसबुकमा थाहा पनि छ। अनि एन्डोस्कोपी गरेर हेरेको पनि हो, डक्टरको एन्टिबायोटिक औषधि पनि खाएको हो, केही काम गरेन। अब अलिकति आएर केही शीतलता जस्तो भएको थियो, सिडनीमा आएर गर्मी जस्तो ठिक ठिकै थियो। अनि आएर सुतेको सुते त्यो प्लेनको लागेर प्लेनमै छु जस्तो हुने। अहिलेसम्म त्यस्तै छ भने चाहिँ अहिलेसम्म राति सुतेको राति 3 बजे सुत्ने हो, अनि निन्द्रै नलाग्ने, अनि भोलिपल्ट पनि 3 बजे उठ्ने भने चाहिँ के हुन्छ कुरो भन्नु न। अनि अब कसैले मलाई भेट्न खोज्छ, काहीँ पार्कमा बोलाउँछ नि कोही न कोही साथी अथवा चिन्न खोज्नेहरूले, रहरै लागेन र गइएन पनि। यतिका समय 1.5 महिना लगभग नै बित्न लाग्यो, 1.5 महिना हुन केही दिन मात्रै बाँकी छ होला, अथवा भइ नै सको भन्दा फरक पर्दैन। र कतिपय दाजुभाइ दिदीबहिनीहरू हेरेर साथ दिनुभएको छ। अब छिटै नेपाल आउँछु, यहाँ फेरि यी बस्ने गरी आएको होइन के, तपाईँको त्यो भिजा चाहिँ त्यति वर्षको दिएको, बस्न 3 महिना हो, त्योभन्दा अगाडि नै नेपाल आइपुग्ने हो। त्यसमा टिकट तलमाथि सर्ने हेरफेर भइरहेको छ, बरु उता पछाडि होइन, मेरो लागि त अगाडि नै सारेर दिनुपर्छ। उहाँहरूले सारिदिँदाखेरि भोलि अप्ठ्यारो नै पऱ्यो भने बेहोर्ने त उताबाट हो, हामीले त होइन, हामीले पैसा तिरेर आइसकेपछि होइन, अब ट्राभलको जिम्मा हुन्छ। अब पुरै नै अब प्लेनै चलेन भने त हाम्रो लाग्नु केही पनि छैन। तर मेरो अझै नै एक दिन पछाडि सरिसकेको अवस्था छ, खबर आएको थियो हिजो। र बरु अगाडि सारेर आउन सकिन्छ होइन, नेपाल फर्किन सकिन्छ, जान सकिन्छ। बढीमा अब तपाईँको 3 महिना नि मेरो लागि त 3 वर्ष जस्तो झोर भइरहेछ। घुम्ने ठाउँ अब मेलबोर्न घुम्ने, एडिलेड पनि आउँदैछु। अनि तपाईँको अरू अरू ठाउँमा म जान सकिनँ, माफ गर्नु, एक्लो मान्छे कोही लिन आउनुहुन्छ, राम्रोसँग आउने जाने यस्तो छ भने ठिक छ, नभए म त्यो त्यहीँ हराउँछु कि। त्यही भएर सोझो सिधा मान्छे जहीँ त्यहीँ हिँड्न पनि सकिँदैन, म त्यस्तो ल्याङ्ग्वेज पनि छैन। अनि सिडनी आउँछु, केही एक हप्ता जति यसो बस्ने, घुम्ने, सिडनीमा घुमेकै छैन 1-2 हप्ता। अनि कोही यसो आफन्त कसैलाई भेट्न मन लाग्यो भने त्यहीँ भेटौँला, तपाईँको इच्छा हो त्यो त। म खासै वास्तवमा एकदम फ्रेस हुन, समुद्रको वरिपरि फोटो खिच्न, आनन्दले फ्रेस हुन आएको हो। अब अनफ्रेस भएर, एकदमै दुब्लो भएर, कमजोर भएर चाहिँ नेपाल फर्किने जस्तो स्थिति छ। तर पनि अब नयाँ नयाँ ठाउँमा, यो चिसो ठाउँमा बसेर यस्तो भएको पनि हुनसक्छ। अब नयाँ नयाँ ठाउँमा बसेर अलि हल्का हुनसक्छ कि, अलि फ्रेस हुन्छ कि त, जाँगर चल्छ कि त, जाँगरै नचल्दिने साथीहरू, एकदमै फ्रेसै नहुने। अब हुन्छ नि उहिलेको मान्छेले भन्यो भने केही लाग्यो कि लागो पो भयो कि, केही झस्याङ झुसुङ केहीले भेटायो कि भन्नुपर्ने स्थिति जस्तो कि। म पनि विश्वास त गर्दिनँ त्यस्तो कुरामा। अब कतिपय मेरो त अब युट्युबमै भनिरहेको छु, म यहाँ छु, यस्तो छु। अब अस्ति खाँदा लाइभमा देखाएर खाएको, त्यसको भोलिपल्टबाट पुरै बिरामी। त्यही भएर मेरो एकजना साथीले भन्नुहुन्छ, जे कुरा प्राइभेसी, आफ्नो प्राइभेट कुरा, खानेकुरा प्राइभेट होइन, साथी सङ्गीका कुराहरू प्राइभेट हुँदो रहेछ जस्तो लाग्छ कसैको। अब हुन्छ नि रिस्ता त छँदैछ नि। ए अस्ट्रेलिया सविता माता कसले बोलायो होला, कसैले बोलाएर होइन, कसले टिकट काटेर लग्यो होला, कसैले होइन। म अगाडि कयौँ देश गइसकेको मान्छे हुँ, मलाई कसले किन लानु पऱ्यो र? म बच्चा हो र? म के खान पाउने हो र? भए सिक्री बेचौँला, यो टप बेचौँला, औँठी बेचौँला, चुरा बेचौँला, अनि के फरक पऱ्यो? मलाई त्यस्तो अभाव हुन्छ जस्तो लाग्दैन, किनभने म एउटा आफै नै खुट्टामा, आफ्नो खुट्टामा आफै उभिएकी मान्छे, आफ्नो व्यवस्था आफै गरेको मान्छे, म आफ्नै तालले बाँचेको मान्छे, म अरूको दुःख हेर्न नसकेर सेवा गर्दै, दुखीहरूलाई उद्धार गर्दै, जस्तालाई पनि जस्तो उत्तर प्रश्नको जवाफ दिँदै, सेवा काम गर्दै, आफ्नो कर्म, सकारात्मक कर्म, धार्मिक कर्म, पवित्र कर्म गर्दै मान्छेको उद्धार गर्दै बसेको मान्छे हुँ। म यो देश मन परेर आएको हुँ। यो देश मलाई एकदमै पोजिटिभ लाग्यो। देश शक्तिशाली देश, राजा भएको देश, त्यसै पनि मलाई आनन्द छुट्टै फिल भयो। हाम्रो देश जस्तो कच्याङकुचुङ छैन नि। त्यसैले यो देशमा रहेका नेपालीहरू विश्वभरिकाहरूले रोजगार पाएका छन्। कति राम्रो छ, यहीँ घर छ, ठुला घर पनि छैनन्, साना घर छन्, कुनै डराउनु पर्ने स्थिति पनि छैन। कति राम्रो छ हेर्नुहोस् त, भूकम्प गएर लडिएला उ भइएला भन्ने पनि छैन। हाम्रो नेपालमा त अलिकति अब 20औं तलासम्म घर हालेर गरिरहेको हुन्छन्, के धनी के गरिबमा थाहा हुँदैन, को अरबपति को लखपति। हाम्रो त अब ए यस्तो सानो घर एक तले। मलाई त फेरि त्यस्तो घर ठुलो सानोको मोह कहिले हुँदैन। बरु म विदेश घुमेर होला यस्तै साना घरहरू मात्रै बढी ध्यान जान्छ मलाई। अहिले अझ बढी गोठमा बस्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ। अब उहिले इँटाको गाह्रो हुन्थ्यो, त्यसपछि टिनको गाह्रो घर भयो, दुई तले अढाई तले हुन्थ्यो, माथि भुइँकल हुन्थ्यो अनि दुई तल अनि माथि हुन्थ्यो। कति आनन्द छुट्टै होइन। अब अहिले त्यस्तै घर त्यस्तै कुराको इच्छा चाहना लाग्छ। अब जस्तो यहीँ पनि त्यो माथि इँटा जस्तो चाहिँ इँटा जस्तो छ सबै। अनि यस्तो ठुलो शक्तिशाली देश युरोपहरूमा हेर्नु, अब भित्र भूकम्प आयो भने किचेर मरिहाल्छ भन्ने जगजगी त्यस्तो छैन। अब रहित भूकम्प रहित होला कोरियन प्रविधि कस्तो भनौँ न, आफ्नै तालको छ भित्र होइन। कसैले को कसैलाई हो हल्ला गर्दैन, को कसैले कसलाई कुट्ने ओर्ने कराउने त्यो गर्दैन। अब बाटोमा अन्जानमा काहीँ कतै होला त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्यो बहुत एकदमै सकारात्मक, बहुत चाहिँ राम्रो, घुम्न आउन लायक, तर गर्मीमा आउनु पर्ने रहेछ। म जाडोमा लागेपछि टेक्दै गर्दा आइपुगेँ। फेरि मलाई यति लामो यहाँ बस्ने विचार थिएन क्यानबेरामा, धेरै नै बसियो, बसेको बसै बिरामी भइयो साथीहरू। अनि त्यही त म एउटा मात्रै भिडियो राख्छु नि, त्यसमा पनि 2 दिन जति अझै बढी भयो होला राखेको छुइनँ। बिहान दिउँसो राख्ने पनि गर्थेँ नि त, बिहान र बेलुका थाहा पाउनुहुन्थ्यो। नेपाल जस्तो एकदम कम रियली कुरामा बिहान र बेलुका भिडियो पनि राखेको छैन। अब यसबाट 2-4 हजार पैसा पनि आउँथ्यो, यसो बत्ती बिजुली पानीको तिर्ने होइन, यसो सामान्य खर्च टार्छ नि त यसले पनि, त्यो पनि ट्याक्स कट्दै आउँछ। यस्तै छ। अब अरू कुरा मैले भन्नु केही पनि छैन बाँकी कुरो। अब हेरेर माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला, अनि सविता आचार्यको फेसबुकमा पनि जोडिनु होला। अब अलबरीमा त म राति मात्रै बस्ने हो, बेलुका त्यसमा पुग्ने हो, भोलिपल्ट म गइ नै हाल्छु। र त्यहाँ पुगेर अब मैले टिकटकबाट कोही भेटेर भेट्न आउनु भने ठिक छ, it's okay. र केही लाग्यो मलाई भेट्न मन लाग्यो भने फ्रेन्डसिप साथीहरू यसो भेट्न आउन सक्नुहुनेछ। अरू कुरामा खासै इन्ट्रेस्ट चाहिँ छैन, जति मान्छे भेट्यो त्यति त्यो लो हुँदैछ, नेगेटिभ इनर्जीहरूले एकदम क्र्याप बनाउँदैछ। त्यसले गर्दाखेरि प्रेसर लो नै गराइदिन्छ यसले। सजिलो होइन, जति शक्ति छ भनेर मान्छेले सोचे त्यो शक्ति मन्दिरमा एकान्त ध्यानी त्यागी भएर बस्ने हो। त्यो मान्छे नै दौड्यो भने त्यसलाई नै हुन्छ हानि, त्यसलाई नोक्सान, स्वास्थ्यमा हानि। धेरै देख्नु भएको छ नि, प्रायः म बिरामी भइरहन्छु एकदमै, त्यो थाकेर गलेको बिरामी छुट्टै हो, ज्यान नै थिचिदिन्छ। अनि प्रेसर लो नाप्नु पर्ने, प्रेसर लो भयो कि सिलान पानी दिनुपर्ने हो कि त्यो नरिवल पानी दिने कि गोलको जीवनजल पानी दिउँ कि कागती नुन पानी भन्नुपर्ने स्थिति हुन्छ, मान्छे आत्तिन्छ। तर त्यस्तो आत्तिने गरी पनि होइन, होल त बथानमा म जाँदिनँ। कोही एक दुईजना दुई चारजना भेट्ने मान्छेहरूलाई भेट्न खोज्नेलाई भेट्ने कुरो छँदैछ। अरू ठिकै छ साथीहरू। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेर्नुभयो अनि सेयर गरिदिनु भयो। सेयर त के गर्ने होइन, सामान्य गन्थन मन्थन हो। अनि यी विचारहरू आफैले आफ्नो अब के भन्छ यसलाई, यो भिडियोहरू हेरेर साथ दिनुहोस् र नेपालमा रहने वरी नगर्नुहोस्, तनाव नलिनुहोस्। आउँछु चाँडै, आशीर्वाद दिनुहोस्। चिसोबाट मलाई चिसो चाहिँ नलागोस्, यो कृपा आशीर्वाद तपाईँहरूले दिने, कृपा तपाईँले गर्ने। म यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलको भिडियोबाट, भ्लगर भन्छ क्यार, भिडियोबाट बिदा हुन्छु। हस्त अहिले क्यानबेराको अन्तिम यो राति, आज यहाँबाट भोलि बिहान चाहिँ जाँदैछु अलबरी अनि मेलबोर्न आउँदैछु।
यति भन्दै वहीँ पुगेर फोटो पोस्ट गर्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।